केपी ओली, शेरबहादुर देउवाहरू त भण्डारे जस्तो कहाँ कुखुरा छ झ्यापै हानौँ भनेर बसे जस्तो अहिले चाहिँ उहाँहरू भेटघाट गर्दै हुनुहुन्छ।
स्वर्णिम वाग्लेजीले भन्नुभएको थियो, पहिले पहिले हामीले एउटा एउटा पार्टीलाई चाहिँ ढलाउनु पर्ने हुन्थ्यो, अहिले मिलेर आएका छन् एकैचोटि ढलाउने भन्ने कुरा छ हाम्रो।
सबैभन्दा धेरै प्रश्न त आजसम्म देशलाई लुटेर बसेकाहरूलाई गर्नुपर्ने होला नि त।
ढुङ्गा बोक्ने नै भिजन हो त।
उहाँहरूलाई हस्तक्षेपकारी भूमिका नै गरे हो। यो देशको बागडोर एकपटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हाल्नुपर्छ भनेर नै हामी निरन्तर लागिरहेका छौँ।
केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड एकै ठाउँमा आएर अगाडि बढ्नुपर्ने कुनै एजेन्डा छ?
एमाले काङ्ग्रेस माओवादीका एकदम जिम्मेवार मान्छेहरूले पनि भोट चाहिँ हामी घन्टीमै हाल्छु भन्ने अवस्था छ।
हामीलाई स्पष्ट बहुमतसहित मत दिनुहुन्छ। त्यो 151देखि माथिको कुरा हामीले परिकल्पना गरिरहेका छौँ।
मेयर बालेन शाह र प्रधानमन्त्री बालेन शाह भनेको त्यो फरक भूमिका हो होइन। टिप्पणी त जे पनि गर्न पाइयो होइन, तर त्यो टिप्पणीलाई लजिकले ब्याक गर्दैन भने त्यो चाहिँ एउटा कन्सपिरेसी थ्योरी मात्र हो होइन।
हर्कजी नयाँ तपाईँ देश बनाउन आउनुभयो, मिल्न आउनुहोस् भनेर।
उनीहरू पनि एउटा डराएको अवस्था हो।
बहुमत हामीले ल्याउने होइन, बहुमत जनताले ल्याउने हो।
असल विचार लिएर सबैजना आउनुभएको छ भन्ने, एकजुट हुनुभएको छ भन्ने लागेको छ।
हामी त लागि परिरहेछौँ हर्कजीलाई, अझ पनि हामी बारम्बार फोन गरिरहेछौँ।
सबैभन्दा पहिला त अहिले डर मान्ने डराउने सन्दर्भ होइन, किनकि यो समय भनेको सबै खालका शक्तिहरू एक ठाउँ भएर एउटा लामो समयदेखि नेपाली समाजलाई असफल बनाउँदै लगेको एउटा जमातलाई, एउटा शक्तिलाई परास्त गर्नुपर्ने समय आएको छ। त्यस कारणले गर्दाखेरि हामी के पाउँछौँ या के गुमाउँछौँ भन्ने सन्दर्भभन्दा पनि हामीले के योगदान गर्न सक्छौँ भन्ने सन्दर्भ हो। यतिखेर स्वाभाविक रूपमा पार्टीमा नेताको सङ्ख्या धेरै भएपछि, कार्यकर्ताको सङ्ख्या धेरै भएपछि व्यवस्थापनमा कुनै खालको भोलि चुनौती आउला कि भन्ने आशंकाहरू हुनसक्छ, प्रश्नहरू हुनसक्छ। तर चाहिँ एउटा विधि, एउटा प्रक्रिया र एउटा चरणमा पुगिसकेपछि, एउटा सङ्घर्षको चरणमा पुगिसकेपछि, एउटा अभियानको चरणमा पुगिसकेपछि ती सबै कुराहरू व्यवस्थापन हुँदै जान्छन् र भोलि साथीहरूले त्यो चिन्ता गर्नुपर्ने परिस्थिति चाहिँ बन्छ भन्ने मलाई लाग्दैन। किनकि यो महान अभियानको क्रममा एउटा सफलता हासिल गरिसक्दाखेरि त त्यसले खोल्ने बाटाहरू, त्यहाँबाट आउने आयामहरू साँच्चीकै भयङ्कर ठुला हुन्छन्। त्यस कारणले गर्दाखेरि कोही अलपत्र हुन्छ कि, कोही छुट्टिन्छ कि, कोही बिच बाटोमा परिन्छ कि भनेर सम्झिनुपर्ने अवस्था छैन।
रवि, बालेन र कुलमानहरू आफ्नो समस्या लुकाउनको लागि अथवा चाहिँ आफू फस्ने डरले मिलेका हुन् भन्नेहरूलाई चाहिँ के जवाब छ तपाईँको?
समस्या उहाँहरूसँग के छ र? आखिरी यो सार्वजनिक जीवन बाँचेर आउनुभएको हो, स्वाभाविक उहाँहरूमाथि उठेका प्रश्नहरू उहाँहरूले जवाब दिनुभएको छ होइन। सबैभन्दा धेरै प्रश्न त आजसम्म देशलाई लुटेर बसेकाहरूलाई गर्नुपर्ने होला नि त। केपी ओलीलाई प्रश्न गर्नु पर्यो होला। सबैभन्दा धेरै प्रश्नको घेरामा त केपी ओली होला, सबैभन्दा धेरै प्रश्नको घेरामा त शेरबहादुर देउवा होला। र त्यो सँगसँगै प्रश्नको घेरामा, सत्ताको यात्राको हिसाबले प्रश्नको घेरामा त प्रचण्ड पनि होला नि त। जवाब सबैभन्दा धेरै दिनुपर्ने त उहाँहरूले होला। त्यस कारणले गर्दाखेरि हामीले यतिखेर हाम्रो नेतृत्वले जवाब दिने अथवा चाहिँ त्यो प्रश्नको घेराबाट उम्किने भन्ने सन्दर्भ होइन, यतिखेर समग्र देशलाई नै मुक्ति दिने सन्दर्भ हो। त्यस कारणले गर्दाखेरि यो आफ्नो स्वार्थपूर्तिको लागि या आफू बस्नको लागि एकता भयो भन्ने सन्दर्भ गलत हुन्छ सर्वथा। यो चाहिँ समग्र देशलाई नै निकास दिने एकता हो। त्यस कारणले यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
केपी ओलीले त अस्ति भन्नुभयो त स्याल, बाख्रा र कुखुराको गठबन्धन भनेर।
केपी ओलीको कुरामा त त्यति धेरै हामीले इन्टरटेन नगरौँ कि उहाँले के बोल्दैछु भन्ने कुरा आफै पनि थाहा पाउनुहुन्न। यो विभिन्न कारणहरू होला, यसलाई हामीले बोल्नु हुँदैन, राम्रो हुन्न यो। तथापि के हो भने कसले के भन्दैछ भन्ने त्यत्रो सन्दर्भ होइन। तर के हो भने स्यालहरू चाहिँ कोहरू हुन् त? कङ्ग्रेस, एमाले, माओवादीहरू स्यालको भूमिकामा छन् भने ठिक छ त। अहिले त स्यालको भूमिकामा त उहाँहरू देख्नुभयो, भण्डारेको भूमिकामा त उहाँहरू देख्नुभयो। केपी ओली, शेरबहादुर देउवाहरू त भण्डारे जस्तो कहाँ कुखुरा छ झ्यापै हानौँ भनेर बसे जस्तो अहिले चाहिँ उहाँहरू भेटघाट गर्दै हुनुहुन्छ। नत्र कङ्ग्रेस एमाले भेटघाट गरेर, माओवादी भेटघाट गरेर यतिखेर लामो लामो वार्ता गरेर हामी फेरि मिलेर जाउँ भन्नुको अर्थ हुन्छ? हुँदैन नि। नेपाली जनताले हिजो घर घरबाट लखेटेका मान्छेहरू, जेनजी आन्दोलनले तिमीहरूको अब यहाँ आवश्यकता छैन, औचित्य सकियो भनेर लखेटेका मान्छेहरू फेरि हामी एक भएर जाने अनि यो सबै हाम्रो लुट तन्त्रलाई कन्टिन्यू गर्ने भन्ने हुन्छ। यो भण्डारेहरूको कुरा, यो स्यालको कुरा पत्याउनु हुँदैन।
एमाले काङ्ग्रेसहरू अथवा माओवादीहरू अथवा अहिले माओवादी त छैन, नेकपा भनौँ, उहाँहरू फेरि गठबन्धन गरेर चुनावमा जाने स्थिति बन्यो भने त्यतिखेर रास्वपा झस्किन्छ, डराउँछ, तर्सिन्छ?
किन झस्किनु पर्ने, किन डराउनु पर्ने? यो त निभ्न लागेको बत्तीहरूले जतिसुकै उज्यालो दिन खोजे तापनि त्यो उज्यालो हुँदैन। त्यो भनेको उहाँहरूको प्रयत्न त होला, तर के हो भने उहाँहरूको एकता चाहिँ स्वार्थको एकता हुन्छ। स्वार्थ के हो भन्दाखेरि फेरि अब यी तिनजना बुढाहरू, यी पाकाहरू फेरि पनि प्रधानमन्त्री बन्न पाइन्छ कि भन्ने स्वार्थमा नै एक हुने हो, अथवा सत्ता लुटलाई कन्टिन्यू दिन सकिन्छ कि, निरन्तरता दिन सकिन्छ कि भन्ने हिसाबले नै एक हुने हो। नत्र कङ्ग्रेस, एमाले, माओवादी एक हुनुपर्ने कुनै कारण छ? नेपाली कम्युनिस्ट पार्टी अथवा एमाले, माओवादी, के अरे कङ्ग्रेस, एकै ठाउँ हुनुपर्ने कुनै कारण छ? केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड एकै ठाउँमा आएर अगाडि बढ्नुपर्ने कुनै एजेन्डा छ? उहाँहरूसँग कुनै नीति छ, कुनै कार्यक्रम छ? यो कुनै नीति कुनै कार्यक्रमको कुरा होइन। मात्रै केपी ओली चुनाव हार्छ कि उसलाई जिताउनुपर्छ कि, देउबा हार्छ कि उसलाई जिताउनुपर्छ कि, या प्रचण्ड हार्छ कि उसलाई जिताउनुपर्छ कि भन्ने स्वार्थ बाहेक दोस्रो हिसाबले नेपाललाई अगाडि बढाउने, नेपालको मुक्तिको लागि होइन, विकास र समृद्धिको नेपाली जनताको चाहनालाई पुरा गर्ने सन्दर्भमा यो एकता उनीहरूले गर्न सक्दैनन्। उनीहरूको स्वार्थको एकता हो। यो एकता कुनै पनि हालतमा नेपाली जनताले स्वीकार्नुहुन्न।
पछिल्लो समय एभरेज लेभलको मान्छेहरूले अर्को किसिमको पनि तर्क गर्छ, त्यो भने के भने देश बनाउने भिजन कसैले देखाइरहेको छैन, नयाँ उदाएका शक्तिहरू पुरानालाई सिद्ध्याउनको लागि चुनावमा जान खोजिरहेका छन्, पुराना दलहरू यिनीहरू नयाँहरू उदायो भने हामीहरू सिद्धिन्छौँ भनेर जनतालाई फकाइरहेका छन् भन्छन्। यो हो त यस्तो?
अब स्वाभाविक रूपमा अहिले दुई ध्रुवीय प्रतिस्पर्धा जस्तो देखिएको छ, नयाँ भर्सेस पुरानो, स्वतः रूपमा यसलाई स्वीकार्नुपर्छ। तर यो चरणमा, यो सङ्घर्षमा नेपाली जनताको साथ कसलाई भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। नेपाली जनताले अब फेरि पनि कङ्ग्रेसलाई, फेरि पनि एमालेलाई, फेरि पनि नेपाली कम्युनिस्ट पार्टीलाई साथ दिन्छ भन्ने मलाई लाग्दैन। पुराना दलहरूलाई साथ दिन्छन् र फेरि पनि हिजो जस्तै लुटतन्त्रलाई निरन्तरता दिन सहायता प्रदान गर्छ नेपाली जनताले भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि कसले गर्छ कसले गर्दैन भन्ने त प्रश्न भयो होला नि त। कङ्ग्रेस, एमाले र माओवादीहरूले यदि लामो समयसम्म नेपालको सत्ता सम्हालेर बस्दाखेरि लुटतन्त्र बाहेक अरू के मचाए? मान्छे बेच्ने यिनीहरू होइनन्, यहाँका नाला नदी नाला बेच्ने यिनीहरू होइनन्, हाम्रा प्राकृतिक सम्पदा बेच्ने यिनीहरू होइनन्, हाम्रो सार्वभौमिकतामाथि, हाम्रो अखण्डतामाथि प्रश्न उठ्ने गरी सन्धि सम्झौता गर्नेहरू यिनीहरू होइनन्। त्यस कारणले गर्दाखेरि कम्तीमा हामीले त्यो त गरेका छैनौँ र गर्नुहुन्न होइन। अबको बाटो त त्यो होइन नि। त्यस कारणले गर्दाखेरि समग्र राष्ट्रलाई नै असफल बनाउनेहरू र अब राष्ट्र बनाउँछु भनेर हामी आउने बिच कम्पेरिजन हुँदैन। त्यस कारणले गर्दाखेरि असफल भएका शक्तिहरूसँग हामी नयाँ रोडम्यापसहित, नयाँ उद्देश्य, नयाँ लक्ष्यसहित अगाडि बढेको शक्तिलाई दाँच्न मिल्दैन। हामी नै हो अबको यो देशलाई नेतृत्व गर्ने शक्ति।
अन्तिमतिर छौँ हामी कुराकानीको। रास्वपाले आगामी निर्वाचनपछि कति सिट जित्छ, स्पष्ट बहुमत ल्याउँछ अथवा चाहिँ अरू पार्टीसँग फेरि तालमेल गरेर जानुपर्ने स्थिति बन्छ, के देख्नुहुन्छ तपाईँ?
यो सबैभन्दा ठुलो कुरा त नेपाली जनताको निर्णयमा हो, अभिमतमा निर्भर हुन्छ। नेपाली जनताले ठिक तरिकाले अभिमत जाहेर गर्ने हो भने योभन्दा सुनौलो अवसर अरू छैन। यसपटक पनि नेपाली जनताले फेरि पनि मेरो दल मैले यति वर्षदेखि भोट हाल्दै आएको फलाना पार्टी फलाना चिन्ह भनेर उहाँहरूले त्यही पुरानै धङधङमा रहनुभयो भने त फेरि देशले निकास पाउँदैन। फेरि पनि छोराछोरी विदेशबाट बाकसमै फर्किनुपर्ने परिस्थितिले निरन्तरता पाउँछ। यदि होइन, नेपाली जनताले अब राष्ट्रलाई निकास चाहिएको छ, हाम्रो भविष्यमाथि अब खेलबाड सम्भव हुँदैन, खेलबाड अब कुनै पनि हालतमा स्वीकार हुँदैन भनेर उहाँहरूले सोच्नुभयो भने हामीलाई स्पष्ट बहुमतसहित मत दिनुहुन्छ। त्यो 151देखि माथिको कुरा हामीले परिकल्पना गरिरहेका छौँ र नेपाली जनताले स्पष्ट बहुमतसहित हामीलाई सदनमा पठाउनुहुन्छ र स्पष्ट बहुमतको आधारमा हामी काम अगाडि बढाउँछौँ, काम गर्छौँ।
यहाँ अनुहार छ खोजेको छ एउटा पहिलाको मूल धारको राजनीतिक दल भन्दा चाहिँ एउटा नयाँ प्रकारले आएका युवाहरू, नयाँ प्रकारले आएको शक्ति चाहिँ रुचाएको छ भन्ने तिनटै पक्षको कुरा चाहिँ एक ठाउँमा मिल्न गएको हुँदाखेरि तिनवटा जो जो सबैभन्दा नजिक भएर त्यो कुरा बुझ्यो, जो जोसँग कुरा सबैभन्दा मिल्यो, त्यसरी रास्वपा बालेन भन्दा पनि जो जोसँग कुरा मिल्यो तिनवटा त्यो पक्षहरू एक ठाउँमा आएको भन्ने गरी बुझ्नुपर्छ यसलाई। यस्तो होइन, दुइटै हो होइन। अब मिलाउनै पनि पर्ने बाध्यता पनि थियो, तर अरू पनि आफूलाई वैकल्पिक राजनीतिक शक्ति दाबी गर्ने अरू पनि त राजनीतिक शक्तिहरू थिए होला, अरू पनि राजनीतिक दल थियो होला। त्यसरी जसरी भए पनि कुनै हालतमा पनि मिलाउने भनेको भए त अरू पनि आएर जोडिनु हुन्थ्यो होला। तर यो तिनवटा पक्ष मात्र अथवा अरू पक्षहरू पनि हुनुहुन्छ, कतिजना छुट्टिनु भएको छ, कतिजना आउनुभएको छ। त्यसलाई चाहिँ के पुष्टि हुन्छ भने हामीले मिलाइनै खोजेको, जबरजस्ती मिलाउने भन्ने भएको भए त सबैजनाले एक ठाउँमा अरू पनि छुटेको साथीहरू पनि आउनुहुन्थ्यो होला नि त। तर जोसँग बढी विचार मिल्यो, जोसँग बढी चाहिँ लक्ष्य मिल्यो, त्यो पक्षहरू मात्र आएको
अझै क्लियर गरौँ यसलाई, बाह्य शक्तिले मिलाएको हो कि भन्ने जो केही विश्लेषकहरूले चाहिँ टिप्पणी गरिरहेका छन्।
होइन। टिप्पणी त जे पनि गर्न पाइयो होइन, तर त्यो टिप्पणीलाई लजिकले ब्याक गर्दैन भने त्यो चाहिँ एउटा कन्सपिरेसी थ्योरी मात्र हो होइन। त्यसलाई केही लजिकले ब्याक गर्छ, डेटाले ब्याक गर्छ भने त्यसलाई होइन के हो भनेर जवाब दिन जरुरी हुन्छ होला। तर यो अहिलेलाई कन्सपिरेसी थ्योरी मात्र हो, त्यतातिर जानै परेन। मेयर बालेन शाह र प्रधानमन्त्री बालेन शाह भनेको त्यो फरक भूमिका हो होइन। उहाँ मेयर हुँदै गर्दा उहाँको काम गर्ने स्टाइल, काम गर्ने मोडालिटी एउटा प्रकारको थियो भने अब प्रधानमन्त्री हुँदा त त्यो काम गर्ने मोडालिटी त फेरिनुपर्छ, फेरिन्छ पनि। मेयर र प्रधानमन्त्री भनेको त फरक जिम्मेवारी हो, फरक किसिमले चल्ने दुईवटा छुट्टा छुट्टै पद हो। त्यसैले मेयर हुँदा उहाँको जुन काम गर्ने स्टाइल, काम गर्ने मोडालिटी थियो, प्रधानमन्त्री हुँदा त अवश्य फरक भइहाल्छ।
रास्वपासँग एकीकृत हुन आउनेहरू बढिरहेका छन्, यो देखावटी मात्र हुन्छ कि साँच्चीकै यसले परिणाम पनि दिन्छ, के लाग्छ तपाईँलाई?
अनि यो परिणामको लागि हो, किन भन्दाखेरि परिणाम नगरिकन त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा आदरणीय सभापतिज्यूले जुन किसिमको एउटा त्याग गरेर चाहिँ आफ्नो प्रधानमन्त्री जुन पाउन सक्नुहुन्थ्यो प्रधानमन्त्री, त्यो पनि त्याग गरेर बालेनजीलाई जुन भन्नुभएको छ। त्यसै गरी कुलमान घिसिङलाई पनि अब समग्र तपाईँको चाहिँ पार्टीको उपसभापति लगायत सहमहामन्त्री, सहप्रवक्ता होइन लगायत अरू पदहरूमा पनि दिएर चाहिँ जुन किसिमको एउटा उदार राष्ट्रिय स्वतन्त्रले देखाएको छ, यो दिगो समयसम्म जान्छ र वैकल्पिक राजनीति चाहिँ बलियो हुनुपर्छ र अब वैकल्पिक एउटा नयाँ आशा जगाउनलाई पनि यो गरेको हामीले।
जस्तो वैकल्पिकको नाममा जसलाई पनि भित्राइदिए जस्तो त महसुस भएको छैन।
हाम्रो विधि प्रक्रिया हुन्छ, जो पनि भित्राउने भन्दा पनि हाम्रो विधिले प्रक्रियाले मान्छेलाई त्यसको चाहिँ क्षमता, त्यसको अनुभव, त्यसको पक्कै पनि हेर्छ होइन। त्यो हेरेपछि मात्रै उनीहरूले चाहिँ जुन उपयुक्त ठाउँ हुन्छ त्यही ठाउँमा चाहिँ उहाँहरू अगाडि बढ्ने हो।
अहिले फ्रन्टलाइनमा देखिएका वैकल्पिक शक्तिहरू एकीकृत हुन थालेपछि, गोलबद्ध हुन थालेपछि, एउटै घेरामा अटाउन थालेपछि पुराना दलहरू पनि गठबन्धनको तयारीमा छन् रे।
हो, हामीले पनि सुनेका छौँ अहिले पुराना पुराना दलहरू पनि खास गरी काङ्ग्रेस, एमाले, माओवादी पनि अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन किसिमको एउटा उदारता देखाएर चाहिँ अरू पार्टीहरूसँग जुन मिल्यो, कोही व्यक्तिहरूसँग कुलमान बालेनसँग मिल्यो, उनीहरू पनि एउटा डराएको अवस्था हो। त्यसले गर्दा उहाँहरूले चाहिँ मिल्नु भएको छ। यसमा हामी धेरै चिन्तित छैनौँ, किन भन्दाखेरि अहिले देशको चाहना भनेकै वैकल्पिक राजनीति हो। वैकल्पिक राजनीतिले मात्रै पार लगाउन सक्छ भन्ने कुरा हो। किनभने पहिला हामीले हेरेकै हो, 36-37 वर्षसम्म प्रजातन्त्र स्थापनापछि हामीले यो तिनै दलका जुन तपाईँले भन्नुभयो ती तिनै दलका सरकारहरू हेरेकै हो, उहाँहरूको असहिष्णुता हेरेकै हो होइन। जुन किसिमको उहाँहरूको चाहिँ एउटा अनुभव रह्यो, एउटा चाहिँ कस्तो अनुभव भन्दाखेरि केही पनि तपाईँको त्यसबाट चाहिँ केही पनि फाइदा नहुने खालको अनुभव देखिएको हुनाले उहाँहरू मिल्नुको खास औचित्य पनि छैन। उहाँले औचित्य सक्नुहुन्न। र पहिलो कुरा हामी राष्ट्रिय स्वतन्त्र पार्टी अस्ति पार्टी उपसभापति स्वर्णिम वाग्लेजीले भन्नुभएको थियो, पहिले पहिले हामीले एउटा एउटा पार्टीलाई चाहिँ ढलाउनु पर्ने हुन्थ्यो, अहिले मिलेर आएका छन् एकैचोटि ढलाउने भन्ने कुरा छ हाम्रो।
जस्तो मिलेर आएका छन्, सँगै ढलाउने त भन्नुभयो, उहाँहरूको पनि सङ्गठन छ, कार्यकर्ताहरू छन्, केन्द्रदेखि वडासम्मै राम्रै सङ्गठन देखिन्छ, सँगै मिलेर आयो भनेपछि त हामी ढलाउँछौँ भन्छन् उनीहरू त।
होइन, उहाँहरूले भन्ने कुरा यस्तो छ, तपाईँहरू जनताले पनि के बुझेका छन् भन्दाखेरि पार्टी सङ्गठन हो भन्दैमा तपाईँको त्यो उहाँहरूको त्यो एउटा तन त्यता भए पनि मन चाहिँ अहिले सबै मान्छेको, चाहे त्यो एमालेमा होस्, चाहे काङ्ग्रेसमा होस्, चाहे माओवादीमा र अरू राजनीतिक दल व्यक्तिहरूमा पनि एउटा अहिले चाहिँ अब जे भए पनि आफ्नो दल नहेरिकन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह भोट हाल्ने मनस्थिति प्रायः सबैको पाइएको छ। म मेरो जिल्ला नवलपुर हो, म क्षेत्र नम्बर 2 को एउटा आकाङ्क्षी उम्मेदवार पनि हो प्रत्यक्षको लागि होइन। हामीले चाहिँ त्यो बुझ्दै गर्दाखेरि तमाम एमाले, काङ्ग्रेस, माओवादीका एकदम जिम्मेवार मान्छेहरूले पनि भोट चाहिँ हामी यतै हाल्छौँ, अहिले हामी आउनु त मिल्दैन होइन, त्यो सम्बन्धले गर्दा आउनु मिल्दैन, त भोट चाहिँ हामी घन्टीमै हाल्छौँ भन्ने अवस्था छ।
सबै पुराना दलहरू एउटा भए पनि रास्वपा सबैमाथि हाबी हुन्छ यो पटक।
यसपटक हामीले बहुमत प्राप्त गर्छौँ, त्यो त हामी पक्कै छौँ।
घन्टीले चाहिँ एकपटक यो देशको बागडोर सम्हाल्नुपर्छ भन्ने खालको हामीलाई चाहिँ सल्लाह सुझाव प्रतिक्रियाहरू दिने गर्नुभएको छ र सँगै विभिन्न क्षेत्रमा रहेका त्यस क्षेत्रका अब सञ्चार माध्यमदेखि लिएर सबैले पहिलो प्राथमिकतामा पनि राख्नुभएको छ। त्यसले गर्दा आम तरल मत, सैद्धान्तिक मत सबै कुरा जोड्दाखेरि चाहिँ यो पटक त्यस क्षेत्रमा चाहिँ चुनाव जित्ने अवस्था पनि देखिएको छ। त्यसले गर्दा अहिले हामी
पुरानो लामो समयदेखि दशकौँदेखि जरा गाडेर बसेका राजनीतिक दलहरूलाई, पुराना दलहरूलाई चाहिँ कसरी उखेल्न सक्नुहुन्छ यति सजिलै?
तपाईँले भनेको प्रश्नको लागि धन्यवाद, तर के हो भने हामीले उहाँहरूलाई हस्तक्षेपकारी भूमिका नै गरे हो। यो देशको बागडोर एकपटक चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले सम्हाल्नुपर्छ भनेर नै हामी निरन्तर लागिरहेका छौँ, घर दैलोमा गएका छौँ। हामीले आम मतदातालाई सशक्तिकरण गरिरहेका छौँ। राजनीतिमा सबैभन्दा ठुलो कुरो भनेको चाहिँ सशक्तिकरण गर्ने र सँगै हाम्रा भएका चाहिँ विचारहरू, सिद्धान्तहरू स्थापित गर्ने हो। त्यस कारणले गर्दा हामीले त्यसलाई चाहिँ गराउनको लागि हामीले कुनै कमी बाँकी राखेका छैनौँ। त्यस कारणले गर्दाखेरि पनि त्यस सशक्तिकरणको कारणले पनि आम सचेत मतदातासँगै तरल मतले पनि चाहिँ आफ्नो मत परिवर्तन गर्नुहुन्छ भन्ने पक्षमा हामी ढुक्क छौँ। किनभने अन्य व्यक्तित्वहरूले पनि सहभागी हुन पाउने अधिकार त छ, तथापि उहाँहरू टेस्टेड भएर पनि फेलियर भइसक्नुभयो। त्यस कारणले हामीले त्यहाँ भनेका छौँ उहाँहरूको चाहिँ डेटै एक्सपायर भइसकेको हो होइन। यो पटक चाहिँ एकपटक चाहिँ तपाईँहरूले नयाँ अनुहारहरूलाई, नयाँ पुस्ताहरूलाई, जसले चाहिँ अहिले हामी जसरी अनौपचारिक सत्ता चलाइरहेछौँ नि त, हामी औपचारिक सत्ता चलाउनको लागि पनि क्वालिफाइड भएर झन्डै हामी 4 वर्षदेखि लागिरहेका छौँ र त्यहाँ आम व्यक्तित्वहरूलाई पनि यही कुराहरू भनेर हामीले गरिरहेका छौँ। हाम्रा विचारहरू स्थापित गर्ने हो। हामी राजनीतिक रूपमा चाहिँ बागडोर सम्हाल्न सक्ने खालको हामीसँग ल्याकत छ कि छैन भन्ने कुरा चाहिँ अर्थ राख्ने हो। त्यस कारणले गर्दा हामीलाई चाहिने जुन ज्ञान सिप हुन्छ, आफूलाई शिक्षित दीक्षित प्रशिक्षित बनाउनु पर्ने काममा पनि हामीले कमी बाँकी राखेका छैनौँ। त्यस कारणले गर्दा हाम्रा विचारले, हाम्रो चाहिँ बोलीले होइन र हाम्रो त्यहाँको व्यवहारले, हामीले अहिले अनौपचारिक सत्ता चलाउँदाखेरि गरिरहेको डेलिभरीले पनि हाम्रो त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ त्यस ठाउँमा स्थापित गरेको छ भन्ने लागेको छ मलाई।
अहिले पछिल्लो समय भइरहेको जो एकपछि अर्को एकीकरणहरू जो भइरहनु भएको छ, पार्टीमा आइरहनु भएको छ, यो माहौललाई चाहिँ कसरी लिनुहुन्छ? यसले चाहिँ पछि झन् चुनौती सिर्जना गर्छ कि अथवा तपाईँहरूलाई अवसर दिन्छ?
हामीले यी माहौलहरूले चाहिँ के हो भने वैकल्पिक रूपमा अथवा चाहिँ नि हिजो पनि विभिन्न समस्याहरू झेलेर र अरू पार्टीहरूको सिन्डिकेट देखेर होइन सबै कुरा जोडेर यो देश बनाउनुपर्छ भन्ने हुटुटी बोकेर सबैजनाहरू मिल्नु भएको भन्ने नै लागेको छ। असल विचार लिएर सबैजना आउनुभएको छ भन्ने, एकजुट हुनुभएको छ भन्ने लागेको छ। त्यहाँनिर चाहिँ अब जनताको दैनिकीसँग जोडिने कुराहरू, जनताको चुलो बल्ने काम गर्नुपर्नेछ। त्यस कारणले गर्दा आफू व्यक्तिलाई प्रायोरिटीमा राखेर व्यक्ति केन्द्रित गरेर गर्ने कामहरूमा हाम्रो पनि असहमति हुन्छ भोलिका दिनमा होइन। त्यस कारणले गर्दाखेरि सबैले देश बनाउने, देशलाई एकपटक चाहिँ यो देशमा भइरहेको व्यथितिको अन्त्य गर्ने होइन, यसको चाहिँ यसलाई चाहिँ हल्का फुल्का चाहिँ तपाईँको यो के भन्छ के अरे ट्रिटमेन्ट गरेर भएन क्या होइन, हल्का फुल्का चाहिँ तपाईँको जस्तै एकछिन उपचार गरेर यसलाई चाहिँ सर्जरी नै गर्नुपर्छ भन्ने खालको हिसाबले पनि सबैजना लागेको मैले पाएको छु।
उपचार गरेर भएन, सर्जरी नै गर्नुपर्छ।
अब धेरै ठाउँको, धेरै जिल्लाको होइन, देशैभरि काम सदस्यहरूसँग पनि जोडिएर काम गर्ने, उहाँहरूको विचारहरू बुझ्ने, उहाँहरूलाई चाहिँ मोटिभेट गर्ने अवसर पनि प्राप्त गरेको छु। त्यस कारणले गर्दाखेरि परिपक्व विचार लिएर होइन र आम जनताकै चाहिँ विचारहरूलाई स्थापित गर्ने, आफू प्रायोरिटीमा राखेर भन्दा पनि आम जनता, आम भुइँ मान्छे, आम चाहिँ शोषण पीडामा परेका व्यक्तिहरूलाई नै चाहिँ डेलिभरी दिने भनेर आउनुभएको होला होइन। र यो देशको बागडोर सम्हाल्दै गर्दाखेरि हामीले भन्ने गरेका छौँ कि हामीले राम्रो काम गऱ्यौँ भने पनि भोट माग्न जानु पर्दैन, नराम्रो काम गऱ्यौँ भने पनि र हामीले चाहिँ काम गरेर आफूलाई प्रमाणित गर्न सक्यौँ भने सकेनौँ भने पनि हामी भोट माग्न जानु पर्दैन भनेर अहिलेदेखि हामीले भनेका छौँ। त्यस कारणले हामीले एकपटक मात्रै हामीलाई परीक्षण हुन दिनुहोस्।
कुलमानजी एग्री हुनुभयो, मिल्न आउनुभयो, त्यसलाई हामीलाई एकदम खुसी छ। बालेनजीको कोसिसमा लागेका थियौँ, बालेनजी मिल्नुभयो। अब हर्कजीलाई पनि हामी कतै न कतैबाट पार्टी आफ्नो ठाउँमा छ, पार्टी खोल्न पाइन्छ, तर पहिला देश निर्माण गरौँ न, देशलाई एक ढिक्का बनाउन। पार्टी त फेरि 5 वर्षपछि आफ्नै देश हो। आज एकजना प्रधानमन्त्री पनि भोलि अर्को भइहाल्छ नि, किन आजै प्रधानमन्त्री मलाई नै चाहिन्छ? पद ठुलो होइन, नेपाल ठुलो, पहिला नेपाल बचाउँ, पद त आफै बच्छ नि। आफ्नै देशमा कहिले बाउको पाली कहिले छोरा पाली नि,
तर उहाँ हरेक कार्यक्रममा रवि र बालेनको विरोध नगरी उहाँ कार्यक्रम स्टार्ट गर्नु हुँदैन, किन यस्तो चाहिँ?
त्यो चाहिँ एकदम नै गलत हो। म हर्कजीलाई एकदम सजेस्ट पनि गर्छु, यो एकदम नै गलत हो, अर्कालाई गाली गरेर राजनीति नगर्नुहोस्। यो गर्ने हो भने तपाईँ र पुरानो पार्टीमा के फरक भयो त? पुराना पार्टीले नेतालाई गाली गरेरै हाम्रा नयाँ आएका कलिला युवाहरूलाई पहिले निमट्न खोजेरै उहाँहरूले राजनीति गर्नुभयो र 23 र 24 गति अति भएपछि हाम्रा कलिला छोराछोरीले 76 जनाले ज्यान गुमाएर उहाँलाई हेलिकप्टर लिएर आएर चढेर भाग्न पर्ने स्थिति लिएर आयो भने भोलि आएर त्यही स्थिति हुन्छ। हर्कजी, तपाईँ नयाँ पार्टी, तपाईँ श्रम पार्टी, माटोलाई माया गर्ने पार्टी, हामी कृषि प्रधान देशमा जन्मेका मान्छे छौँ, हामी पनि माटोलाई अवश्य माया गर्छौँ, तर तपाईँ एकदम एकजुट भएर आउनुहोस्, नयाँ पार्टीमा संलग्न हुनुहोस्, मेरो आग्रह यही छ।
होइन, बालेन र रविसँग कुनै भिजन छैन, भिजन त मसँग छ भनेर उहाँले जनतालाई चाहिँ एकदमै आग्रह गरिराख्नु भएको छ, उहाँलाई लुसिफर भन्नुभएको छ।
होइन, भिजन छ, एउटा नेता मान्छेले उहाँले ढुङ्गा बोक्नुभयो, ठिक छ, त्यो गौरवको कुरा हो, उहाँले सिकाउनु पर्छ भिजन, ढुङ्गा बोक्ने नै भिजन हो त?
होइन, उहाँको आरोप कसरी खण्डन गर्नुहुन्छ तपाईँ?
एकदम नै उहाँले छैन भनेर आफ्नो भिजन चाहिँ के त? अर्कालाई गाली गर्ने भिजन हो त? यो नेतामा हुनुपर्ने गुण हो त? काम गरेर जनताको स्याम्पाती लिनुपर्ने उहाँ नेताहरूलाई जब बालेनजीलाई गाली गर्नुहुन्छ, रविजीलाई गाली गर्नुहुन्छ, हामी त लागि परिरहेछौँ।
अनि किन तपाईँहरू किन मिलाउन सक्नुहुन्न? नयाँ नयाँले त मिलाउनु पर्ने हो।
हर्कजीलाई अझ पनि हामी बारम्बार फोन गरिरहेछौँ, हर्कजी नयाँ तपाईँ देश बनाउन आउनुभयो, मिल्न आउनुहोस् भनेर बारम्बार बारम्बार उहाँलाई हामीले सजेस्ट गरिरहेछौँ।
अनि विदेशबाट चलेको भन्छ, के भन्नुहुन्छ यसलाई?
हेर्नुहोस्, दोषलाई यो रिसको आवेग हो, रिसको आवेगमा मान्छेले बेत पर्दैन भन्छ, उहाँले बेत नपढ्नु भयो, रिसको आवेग पोख्नु भयो, अवश्य पनि देश निर्माण गर्न आउनु भएको छ भने अवश्य मिल्नुहुन्छ उहाँ।
त्यो आरोपको लागि आरोप मात्रै हो, आरोपको लागि आरोप मात्रै हो।
आरोप त हेर्नुहोस्, रिस उठेपछि मान्छेले जे पनि बोल्छन् त्यो एउटा आवेग पोख्नु भयो, किनभने आफू प्रधानमन्त्री बन्न नपाएको आवेग हो उहाँलाई, त्यो आवेग साम्य भएपछि उहाँ अवश्य देश निर्माण गर्न आउनु भएको छ भने
होइन, तपाईँहरू हर्क साम्पाङलाई प्रधानमन्त्री बनाएर अगाडि बढ्न पनि सक्नुहुन्छ भन्ने पनि त जनताहरूको एउटा अपेक्षा छ।
नसक्ने त चान्सै छैन, किनभने देशलाई माया गर्न आउने व्यक्ति जोसुकै होस्, हामीलाई देश निर्माण गर्नु पर्यो, देशलाई एक ढिक्का बनाउनु पर्यो। हामीलाई यही मान्छे चाहिन्छ भन्ने छैन, हामीलाई देश निर्माण गर्ने व्यक्ति जो आयो नि हामी प्रधानमन्त्री सहस्र स्वीकार्छौँ, तर देश निर्माण हुनुपर्छ।
वैकल्पिक पार्टी भनेर थिएन, भोट हाले पनि नहाले पनि काङ्ग्रेस एमाले माओवादीले हाल्नुपर्ने अवस्था थियो र मान्छेहरूले चाहिँ अब कसलाई हाल्ने भन्दाखेरि चाहिँ अब यो तिनवटा मध्ये राम्रो कुन छ भनेर हाल्ने अवस्था थियो। जब 79मा चाहिँ नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी आयो, त्यसपछि चाहिँ मान्छेलाई ल है वैकल्पिक पार्टी पनि आयो होइन, अलिकति जनताको लागि देशको लागि के गर्न सक्ने होइन आयो भन्ने लागेपछि अनि मान्छेहरूले चाहिँ यसमा प्रवेश गर्ने क्रम जारी भयो जस्तो लाग्छ मलाई। किनकि कुनै पनि पार्टीमा आउनलाई त्यो पार्टीको छवि, पार्टीले गरेका कामहरू र उसले उठाएका एजेन्डाहरू र उसले गरेका कामहरू र विशेष गरी संसदमा हुँदाखेरिको त्यो एउटा दमदार एउटा प्रस्तुतिले गर्दा लाग्छ मलाई यो पार्टीले गर्छ कि भनेर जनता लागे जस्तो लाग्छ। तर त्यो मात्र गरेर पुग्दैन, खबरदारी पनि गर्नु जस्तो लाग्छ मलाई।
बहुमत ल्याउनेमा तपाईँहरू निश्चिन्त हुनुहुन्छ यो पटक?
होइन, बहुमत हामीले ल्याउने होइन, बहुमत त जनताले ल्याउने हो। किन जनताले ल्याउने हो नि? अहिलेसम्म हेर्नुभयो भने 2046 सालदेखि अझ 2007 सालदेखि हेर्नुभयो भने पनि कहिले पनि चाहिँ एउटा चाहिँ बलियो सरकार बनेको अवस्था छैन होइन। काङ्ग्रेसको बहुमत आएको थियो, एमालेको आएको, सबैको आएको थियो, तर कहिले पनि संसद चाहिँ पूर्ण रूपमा 5 वर्ष चलेको देखेको छैन र चले पनि छैन। त्यसले के देखाउँछ भने कुनै पनि देशको चाहिँ खम्बा भनेको चाहिँ एउटा भनेको चाहिँ पोलिटिकल पार्टीको स्टेबिलिटी नै हो र सरकारको स्टेबिलिटी नै हो। त्यो स्टेबिलिटी नभएसम्म देश कहीँ पनि जान सक्दैन। अझ भन्ने हो भने तिनवटा खम्बा, न्यायपालिका, व्यवस्थापिका र हजुरको चाहिँ प्रतिनिधि सभा, यिनीहरू तिनवटा खम्बाहरू चाहिँ जबसम्म चाहिँ सक्रिय रूपमा चाहिँ एउटा 5 वर्षको शासन जब चलाउन सकिँदैन देशमा, तब देश कहीँ पनि पुग्दैन होइन। एउटा 5 वर्ष साइकल चल्नुपर्छ। त्यही भएर मलाई कहाँसम्म लाग्छ भने यो पार्टीले यदि जनतालाई लाग्छ यो पार्टीले गर्न सक्छ, भोलि देशलाई चाहिँ मुहार फेर्न सक्छ र केही कुरा, सबै कुरा भन्दिनँ म, केही कुरा परिवर्तन गर्न सक्छ जुन चाहिँ जनताको मुहारमा परिवर्तन ल्याउन सक्छ भने चाहिँ 2/3 मत अति आवश्यक छ। अहिलेको संरचना हेर्नुभयो भने एकदम जटिल छ, यसलाई चिर्नलाई धेरै गाह्रो छ होइन। तर पनि एउटा बाटो खुल्छ जस्तो लाग्छ। अहिले जेनजी आन्दोलनले पनि संविधानमा भएका केही कुराहरूलाई परिवर्तन गर्न खोजिएको छ होइन। त्यो गर्नलाई पनि हामीले यही संविधान टेकेर जानुपर्ने हुन्छ होइन। त्यही भएर 2/3 मत जनताले यदि दिने हो भने जनताको लागि नै हो। जसरी हाम्रो पार्टी सभापतिज्यूले अहिले चाहिँ होइन म प्रधानमन्त्री बन्दिनँ, अरूलाई नै बनाउँछु भनेर भन्नुभयो, ठुलो त्याग गर्नुभएको छ। त्यो पनि एउटा चाहिँ उदाहरण के हो भने देश बनाउन जो अगाडि आउनु छ उहाँलाई हामीले अगाडि ल्याउने हो। म पनि एउटा क्षेत्रमा वन वातावरण क्षेत्रमा काम गर्छु। मेरो क्षेत्रमा पनि मभन्दा राम्रो मान्छे आउनु, मैले उहाँलाई मेरो पार्टीमा ल्याउनुपर्छ, देशमा ल्याउनुपर्छ, अनि मात्र देश विकास हुन्छ। मै गर्छु मै खान्छु भन्यो भने देश अगाडि बढ्दैन। त्यही भएर म वाचडगको रूपमा पनि पार्टीमा छु र मैले चाहिँ आफ्नो क्षेत्रमा काम पनि गरिरहेको छु। र हाम्रो पार्टीमा चाहिँ पहिले प्राथमिकता फ्यामिलीलाई, त्यसपछि आफ्नो काम, त्यसपछि पार्टीलाई हो। हामी फुल्ली टाइम पार्टीलाई दिएर काम गर्न अवस्थामा छैनौँ। त्यसो गरियो भने पुरानो जस्तै होइन्छ, यसमा पनि समस्याहरू आउन थाल्छ।